कालीकोटमा थाहा नभएको रोगको नमुना सङ्कलन गरिँदै। गठबन्धनलाई ओलीको जवाफ चुनौती स्वीकार छ, ठाउँ तोकेर बोलाए हुन्छ। बाढी पहिरोले मानवीय क्षति पुर्याएकालाई राहतको उचित व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन। बुटोल स्थित शिवशिखर सहकारीको कार्यालय र डिपार्टमेन्टल स्टोर घरधनीले गराए खाली। नागरिकको अपेक्षा अनुसार काम गर्न सरकार केन्द्रित हुनुपर्छ, महामन्त्री थापा। राजस्व सङ्कलन र चेक क्लियरिङ गर्न असारभर सार्वजनिक बिदामा पनि ब्याङ्क खुल्ने। सर्वोच्चले भन्यो माथिल्लो कर्णालीमा जीपीआरलाई अर्को पटक म्याद नथप्नु। रुसमा रहेको बारुद कारखानामा विस्फोट हुँदा 6 जनाको मृत्यु। विश्वकप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, प्रवक्ता शर्मा। साउनदेखि हरेक आयातित सामानमा पौराठीकर्ता र वितरकको लेबल अनिवार्य। भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि पहल भइरहेको छ, प्रधानमन्त्री प्रचण्ड। पहिरो जाँदा पोखरा बागलुङ राजमार्गको कृषि सडक खण्ड 5 दिनदेखि अवरुद्ध। पढाइ छाडेको 21 वर्षपछि म्याग्दीको मङ्गला गाउँपालिका 1 का वडा अध्यक्ष एसई उत्तीर्ण। र सन्दीप र दिपेन्द्रले इमर्जिङ टिम्स एसिया कप नखेल्ने। नमस्कार, खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। कालीकोटमा थाहा नभएको रोगको नमुना सङ्कलन गरिँदै गरेको खबरबाट। स्वास्थ्यकर्मीको टोलीले लीला गुफा नगरपालिका 10 रुडुमा थाहा नभएको रोगको नमुना सङ्कलन गरिरहेको छ। रुडुको महादेव माध्यमिक विद्यालयमा थाहा नभएको रोगले बुधबार एक विद्यार्थीको ज्यान गएपछि अस्ति बिहिबार स्वास्थ्यकर्मीको टोली पुगेको थियो। लीला गुफा नगर अस्पतालका प्रमुख डाक्टर टङ्कप्रसाद आचार्य सहितको र स्वास्थ्य सेवा कार्यालय कालीकोटका मेडिकल अधिकृत डाक्टर रामानन्द चौधरीको नेतृत्वमा जिल्लाबाट गएको 5 सदस्यीय टोलीले बिरामीको जाँच गरिरहेको छ। शुक्रबार 160 जना भन्दा बढी बिरामीको जाँच गरिएको छ। नमुना सङ्कलन गरेर रोगको परीक्षणका लागि काठमाडौँ पठाउने तयारी भइरहेको स्वास्थ्य सेवा कार्यालय कालीकोटका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर सङ्केत विश्वकर्माले बताउनुभयो। जिम्बाब्वेमा भएको आइसिसी एक दिवसीय विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्केको छ। नेपाली टोली शुक्रबार स्वदेश फर्केको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। छनौटको 8औं स्थानमा रहेको नेपालले समूह चरणमा अमेरिकालाई हराउँदा जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएको थियो। यस्तै नेपालले प्ले अफमा युएईलाई हराउँदा आयरल्यान्डसँग पराजित भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षको चुनौती स्वीकार गर्ने बताएका छन्। गत सोमबार एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएको छ। सत्ता गठबन्धनले भने राजीनामा माग्ने एमालेको कदम नै असंवैधानिक भएको ठहर गरेको छ र संसद फेस गर्ने निर्णय गरेको छ। शुक्रबार सोभियो काउन्सिलको बैठकमा एमाले अध्यक्ष ओलीले सत्तापक्षले वार्ता संवाद गर्नुको साटो संवादमा सामना गर्छौं भनेको बताए। जो बिहान गठबन्धनको बैठक बसेर उनीहरूले मसल देखाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ। उनले भने, अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि ठिक छ। उनले अगाडि थपे, प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा नम्रताको साथ भन्न चाहन्छु, पार्लियामेन्टमा मात्र होइन, जहाँ भन्छौ त्यहाँ हामी तयार छौँ, स्पष्ट तोकेर बोलाए हुन्छ, उनले भने। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार ढल्ने कुनै सम्भावना नरहेको बताएकी छन्। विपक्षीले माग्ने र प्रधानमन्त्री राजीनामा दिँदै हिँड्ने अभ्यास नभएको उनले बताइन्। प्रेस सेन्टर नेपालले शुक्रबार काठमाडौँको सांसद डबलीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले भनिन्, विपक्षीले माग्ने र प्रधानमन्त्री राजीनामा दिँदै हिँड्ने सम्भावना कुनै पनि प्रजातान्त्रिक मुलुकमा छैन। गठबन्धन दल र जनता सरकारको साथमा रहेको भन्दै उनले सरकार नढल्ने बताएकी हुन्। सरदार प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको भनेपछि उनको आलोचना भइरहेको छ। प्रचण्डको यही अभिव्यक्तिपछि सांसदमा अवरोध गर्दै आएको एमाले प्रधानमन्त्रीको स्पष्टीकरणले नपुग्ने र राजीनामा दिनुपर्ने बताएको छ। तर मन्त्री शर्माले प्रधानमन्त्रीले राजीनामा नदिने बरु सांसदमा आफ्ना कुरा राख्न जानकारी गराइन्। सरकार गठनका लागि समर्थन गरेर विवादमा परेका कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिन सक्ने संकेत गरेका छन्। बिहिबार नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्रीमा दाबी पेश गर्दा सभामुख गौतमले पनि समर्थनमा हस्ताक्षर गरेका थिए। उनकै समर्थनमा थापा मुख्यमन्त्री नियुक्त भएका छन्, तर सभामुख विवादमा परे। सभामुख गौतमले भने आफू हस्ताक्षर गर्ने मनस्थितिमा नभएको तर राजनीतिक निकासका लागि अन्तिम अवस्थामा हस्ताक्षर गर्ने निर्णयमा पुगेको बताएका छन्। मुख्यमन्त्रीको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभामुख गौतमले भने, केन्द्रमा सरकारहरूभन्दा सभामुखको नाम जाने गरेको पाए। यहाँ साथीहरूले छुट्टै नाममा हस्ताक्षर गर्नुपर्ने जुन कुरा गरे त्यसमा म आफू तयार थिइनँ। अन्तिम अवस्थामा निकासा नदिई नहुने अवस्था आएपछि हस्ताक्षर गरेको उनले बताए। सदनको अध्यक्षको नाताले पक्ष र विपक्षलाई मिलाएर जानुपर्ने दायित्व छ। त्यो दायित्वको हिसाबले मैले एकातिर हस्ताक्षर गर्नुपर्ने परिस्थिति नआओस् भन्ने मेरो चाहना थियो। त्यसका लागि अन्तिमसम्म नै प्रयास गरेँ। उनले भने, प्रदेशलाई निकासाविहीन अवस्थामा राख्न सक्दैनथ्यौँ, त्यसैले मैले निकासा दिएको हुँ, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई उचित राहतको व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। उनले भने, मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माण गर्न सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न, जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखिएका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रवर्धन मिलाउन पनि म विशेष रूपले निर्देशन गर्न चाहन्छु, उनले भने। बुटोलको योगीकुटीमा रहेको शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको कार्यालय र सोही भवनमा रहेको गार्डन मार्ट डिपार्टमेन्टल स्टोर घरधनीले खाली गराएका छन्। घरधनी ईश्वर मल्लले सार्वजनिक सूचना प्रकाशित लगायत प्रक्रिया पूरा गरेर डिपार्टमेन्टल स्टोर खाली गराउन अनुरोध गर्दा समेत खाली नगराएपछि स्थानीय जनप्रतिनिधि र पत्रकारको रोबरमा खाली गराएका हुन्। मल्लले मासिक 4 लाख भाडा पाउने गरी सहकारी र डिपार्टमेन्ट स्टोरका लागि 2078 असार 4 गते 10 वर्षका लागि सम्झौता गरेर शिवशिखरलाई घर दिएका थिए। सहकारीले 2079 मङ्सिरदेखि घर भाडा, विद्युत, पानीको शुल्क नदिएको र पछि सहकारीमा समस्या आएपछि आफूले घर खाली गर्न कानुनी प्रक्रियामा गएको उनले बताए। बुटोल 10 का वडा अध्यक्ष बलुपुन मगरले घरधनीले निवेदन दिएको र अन्य प्रक्रिया पनि पूरा गरेकाले प्रहरी प्रशासन र जनप्रतिनिधिको सहयोगमा डिपार्टमेन्टल स्टोरका सामान सोही घरकै अन्डरग्राउन्ड तलामा भण्डारण गरी घर खाली गराएको बताएका हुन्। गण्डकी प्रदेश सरकारले ल्याएको आउँदो आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रदेशका अर्थमन्त्री मामिला मन्त्री जित प्रकाश आलेले गएको असार 1 गते प्रतिनिधि सभामा पेश गर्नुभएको बजेट हिजो पारित भएको हो। गण्डकी प्रदेश सरकारले 33 अर्ब 42 करोड 72 लाख रुपियाँको बजेट ल्याएको थियो। बजेटप्रति सत्तापक्षकै सांसदले असन्तुष्टि जनाएका थिए भने प्रतिपक्ष दल नेकपा एमाले र राप्रपाले विरोध गरेका थिए। कुल बजेटमध्ये चालुगततर्फ 12 अर्ब 73 करोड 67 लाख 38 हजार रुपियाँ अर्थात् 38.1% र पुँजीगततर्फ 20 अर्ब 19 करोड 4 लाख 62 हजार रुपियाँ अर्थात् 60.4% ल्याएको थियो। सरकारले 1 अर्ब 40 करोड रुपियाँ आन्तरिक ऋणबाट लिने लक्ष्यसहित बजेट ल्याएको थियो। नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समीकरणका अनुदानबाट 7 अर्ब 62 करोड 25 लाख, राजस्व बाँडफाँडबाट 9 अर्ब 5 करोड रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। रोयल्टी बाँडफाँडबाट 40 करोड, सशर्त अनुदानतर्फ 4 अर्ब 94 करोड, समपूरक अनुदानतर्फ 84 करोड, विशेष अनुदानतर्फ 70 करोड रुपियाँ प्राप्त हुने अनुमान अर्थमन्त्री आलेको रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकार नागरिकको अपेक्षा अनुसार काम गर्न केन्द्रित हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले भ्रष्टाचारसँग जोडिएका कतिपय ठूला काण्डहरूमा सरकारले गरेको निर्णयमा 100% समर्थन रहे पनि नागरिकको अन्य अपेक्षा अनुसारका काम गर्न सरकार केन्द्रित हुनुपर्ने बताएका हुन्। सरकारले भ्रष्टाचार विरुद्ध काम गरेको कुरामा समर्थन रहे पनि डेलिभरको सन्दर्भमा अहिले पनि आक्रोश रहेको उनले बताए। उनले आर्थिक सङ्कटको अवस्थामा सरकारले चुस्तताका साथ काम गर्न नसकेको धारणा राखे। थापाले बालुवाटारमा बसेर सांसदलाई टाउको गन्दै ठिकठाक भनेपछि वास्तविक रूपमा यो ठिकठाक नहुनु पनि सक्ने बताए। उनले जनताको अपेक्षा अनुसार काम गर्न सरकारको ध्यान आकर्षण पनि गराएका थिए। राजस्व सङ्कलन, चेक क्लियरिङ तथा विद्युतीय रकम ट्रान्सफरको फन्ड सेटलमेन्ट गर्ने प्रयोजनका लागि असारभर शनिबार र सार्वजनिक विधामा पनि ब्याङ्क तथा वित्तीय संस्था खुल्लै हुने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयको अनुरोध बमोजिम यो नियम कार्यान्वयन गर्न सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। 23, 24 र 30 गते बिदाका दिन राति 8 बजेसम्म र असार 31 गते भने बेलुका 7 बजेसम्म ब्याङ्कहरू खुल्ला राख्नुपर्ने भएको छ। यसमा नेपाल क्लियरिङ हाउस समेत खुला राख्नुपर्ने गरी राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ। सो अवधिसम्म यी निकाय खुला राखी राजस्व बुझ्ने व्यवस्था गर्न निर्देशन दिएको छ।
900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनामा भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव जीएमआरलाई लगानी जुटाउन थप 2 वर्ष समय दिने सरकारको निर्णय कार्यान्वयन गर्न दिने गरी गरेको सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। 24 वैशाख 2080 भएको फैसलाले अब जीएमआरले पाएको थप समय अन्तिम पटकको लागि मात्रै हुनुपर्ने ठहर गरेको छ। अब सरकारले सर्वोच्च अदालतले यसअघि दिएको अन्तरिम आदेशले प्रभावित भएको अवधिभन्दा बढी म्याद दिन पाउने छैन। 31 असार 2079 को मन्त्री परिषद बैठकले माथिल्लो कर्णाली आयोजनामा जीएमआरले 2081 साउनसम्म लगानी जुटाउन पाउने गरी निर्णय गरेको थियो। सो निर्णय विरुद्ध रतन भण्डारीले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले जीएमआरलाई थप समय दिने निर्णय कार्यान्वयन गर्न अदालतले रोक्न नमिल्ने फैसला गरेको थियो। मध्य रुसको सामारामा रहेको एउटा बारुद कारखानामा भएको विस्फोटमा परी 6 जनाको मृत्यु भएको छ। घटनामा अन्य 2 जना घाइते भएका छन्। रुसी समाचार एजेन्सीका अनुसार चपायभास्का सहरको प्रमिस्तेज प्लान्टमा विस्फोट हुँदा 8 जना घाइते भएका छन् भने 6 जनाको मृत्यु भएको छ। रिया नोभोस्ती समाचार एजेन्सीले उपकरणको मर्मत सम्भार क्रममा उक्त विस्फोट भएको जनाएको छ। 112 वर्ष पुरानो उक्त कारखाना तत्कालीन सोभियत संघ र रुसका निम्ति अत्यावश्यक पर्ने विस्फोटक पदार्थ उत्पादन गर्ने मुख्य कारखाना हो। भूमि उत्खनन, ग्यास आपूर्ति र सडक निर्माण लगायतका कार्यमा आवश्यक पर्ने औद्योगिक विस्फोट पदार्थ बनाउने उक्त कारखानामा 1300 कामदार रहेको बताइएको छ। 1 साउन 2080 देखि उपभोक्तासम्म आइपुग्ने हरेक आयातित वस्तुमा आयातकर्ता र बजार वितरकको लेबल अनिवार्य राख्नुपर्ने भएको छ। आर्थिक ऐन 2080 ले यस्तो प्रावधान गरेको थियो। यस प्रावधानलाई कार्यान्वयन गर्न अर्थ मन्त्रालय भन्सार विभागले सबै पौराठीकर्ता र बजार वितरकलाई सूचित गरेको छ। विभागका निर्देशक पुण्य विक्रम खड्काका अनुसार बजारमा आउने हरेक वस्तुको उत्पादन भएको मुलुक र त्यसको वितरणकर्ताबारे उपभोक्तालाई जानकारी होस् भन्ने उद्देश्यले आगामी आर्थिक वर्षबाट यस्तो लेबल अनिवार्य गरिएको हो। आर्थिक ऐनको भन्सार सम्बन्धी अनुसूची 1 को दफा 18 को उपदफा 4 अनुसार 1 साउन 2080 पछि पैराठी हुने तयारी मालवस्तु बजार बिक्री वितरणमा पठाउनु अघि त्यस्ता मालवस्तुहरूको प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्रै पठाउनु पर्छ। यसरी लेबल नगरी बजार बिक्री वितरणका लागि पठाएको पाइएमा अनुगमन गर्ने अधिकारीहरूले यस्ता मालवस्तु जफत गर्न सक्ने अधिकार समेत पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सम्पन्न भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि आवश्यक तयारी र पहल भइरहेको बताउनु भएको छ। बालुवाटारमा शुक्रबार स्वतन्त्र ऊर्जा उत्पादक संघको नेपाल इपानका पदाधिकारीहरूसँगको भेटघाटमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भारतसँग भएका सहमति कार्यान्वयनका लागि आवश्यक पत्रचार समेत भइरहेको र छिटै थप विषय स्पष्ट भएर जाने उल्लेख गर्नुभएको इपान अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा प्रचण्डले ऊर्जा उद्यमीले उठाउँदै आएका माग सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्ने जानकारी पनि दिनुभयो। उहाँले बाढी पहिरोबाट क्षति भएका आयोजनाहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको तर्फबाट प्रयास गरिने बताउनुभयो। बागलुङ बसपार्कदेखि जामुनबोट मेथलाङ हुँदै नाउडाँडा जोड्ने कृषि सडक खण्ड 5 दिनदेखि अवरुद्ध भएको छ। पोखरा महानगरपालिका 18 गौरीसुवारा भिरमा गएको पहिरोका कारण यो सडक खण्ड असार 17 गते रातिदेखि अवरुद्ध भएको हो। गौरीसुवाराको जंगलबाट ठूलो चट्टान सहित खसेको पहिरोले लगभग 100 मिटर सडक ढाकेको पोखरा 18 का वडाध्यक्ष शिवप्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। सडक पुरै चट्टानले ढाकेको छ। पञ्चाउँदा माथिल्लो क्षेत्रमा चर्केको अवस्थामा रहेको जंगल सहितको भाग खस्ने उच्च जोखिम छ। उहाँले भन्नुभयो, महानगरका मेयर धनराज आचार्य सहितको प्राविधिक टोलीले स्थलगत अध्ययनपछि सडक सञ्चालन गर्ने प्रयास सुरु गरिने बताएका छन्। पोखरा महानगरपालिकाको क्रमागत योजना अन्तर्गत निर्माण भइरहेको पोखरा बागलुङ राजमार्गको नौडाँडा जोड्ने करिब 20 किलोमिटर दूरीको कृषि सडक एकतर्फी नालासहित कालोपत्र भइरहेको छ। लामो समयसम्म पहिरो पन्छाउन सडक सञ्चालन गर्न नसक्दा स्थानीय उत्पादनको बिक्री वितरणका लागि पोखरा बजारसम्म आवाजावतमा समस्या परेको स्थानीय बासिन्दाले बताएका छन्। म्याग्दीको मंगल गाउँपालिका 1 कुहुका वडाध्यक्ष एकजित रोका पढाइ छाडेको 21 वर्षपछि एसईई परीक्षामा उत्तीर्ण हुनुभएको छ। दीपशिखा मावि कुहुबाट माध्यमिक शिक्षा परिषद एसईईमा सहभागी हुनुभएका वडाध्यक्ष रोका 2.65 जीपीए ल्याएर उत्तीर्ण हुनुभएको हो। विक्रमसम्म 2058 सालमा एसएलसी परीक्षामा सामेल हुनुभएका रोकाले अनुत्तीर्ण भएपछि बीचमै पढाइ नै छाड्नु भएको थियो। एसएलसीमा फेल भएपछि वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया र अफगानिस्तान पुग्नुभएका उहाँले 8 वर्ष विदेशमा बिताउनु भयो।
उहाँ 2079 सालमा घर फर्किनु भएको थियो। घर फर्केपछि रोका स्थानीय देउराली युवा क्लब लगायतका सङ्घ संस्थामा आबद्ध हुनुभएको थियो। उहाँ गएको वैशाखमा भएको पालिका चुनावमा नेकपा एमालेबाट उम्मेद्वार बनेर वडाध्यक्षमा निर्वाचित हुनुभएको हो। सामाजिक र राजनीतिक जीवन सुरु गरेपछि धेरै आफन्तबाट पढाइलाई निरन्तरता दिनु सुझाव आएको र आफूलाई समेत पटक पटक पढाइको आवश्यकताको महसुस भएपछि यसै परीक्षा दिएको वडाध्यक्ष रोकाको भनाइ छ। पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएको टुक्रा र धुलो सुन सङ्कलन गरेर मुचुल्का गरेको छ। सङ्कलित धुलो र अरू टुक्रा सुनहरू गालेर राख्दा 53 तोला भएको भन्दै मुचुल्का गरिएको छ। जलहरी निर्माण प्रयोग भएको सुनका टुक्रा र धुलोहरू त्यति बेला सङ्कलन गरिएको थियो। अख्तियारले अनुसन्धान थालेपछि त्यसलाई नजोखी त्यत्तिकै राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका एक कर्मचारीले भने, धुलोमा मिसिएको टुक्रा टुक्री र अरू सुनका कणहरू सङ्कलन गरेर गाल्ने काम भइरहेको थियो। आज जोखेर हेर्दा 53 तोला भएछ। हामीले आजै मुचुल्का गरेका छौँ, उनले भने। मुख्य प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने अडान कायम राखेको छ। सभामुख देवराज घिमिरेको पहलमा भएको पटक पटकको छलफलमा सहभागी एमाले सांसदीय दलका नेता सुभाष नेमाङ, एमालेका सचेतक महेश बर्तौला लगायतले आफूहरू पूर्ववत मागमा यथावत रहेको बताएका छन्। सभामुख घिमिरेले शुक्रबार मात्रै प्रमुख दलका नेताहरूसँग चार पटक औपचारिक संवादमा बसिसके। बिहान आफ्नै निवासमा बोलाएर छलफल गरे। बिहान 11 बजे प्रमुख सचेतक र सचेतकहरूसँग बसे। 1:30 बजे कार्यव्यवस्था र परामर्श समितिको बैठक राखे। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि फेरि बोलाएर छलफल गरे। यी सबै छलफलमा एमाले प्रधानमन्त्रीको अडानबाट पछि नहट्ने बताएको छ। हामी राजीनामै नीतिमा अडिग छौँ। आज पनि प्रतिनिधि सभा यही हुन्छ, एमाले नेता रघुजी पन्तले भने। बरु एमालेका नेताहरूले यो विषयमा शीर्ष नेताहरूले नै निकास दिनुपर्ने बताउन थालेका छन्। शीर्ष नेताहरूले समाधान निकाले सबैलाई स्वीकार हुने एमालेका एक नेताले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्ति गलत भएको बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले जनतालाई पनि ठेस पुगेको उनले बताए। शुक्रबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता कोइरालाले भने, प्रधानमन्त्रीको अभिव्यक्तिले सांसदको गरिमा र नेपाली जनतालाई समेत ठेस पुगेको छ। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतले विरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। शुक्रबार बजेटको विभिन्न मन्त्रालयगत शीर्षकमाथि छलफल गर्ने कार्यसूची थियो, तर एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसदमा अवरोध गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर एमाले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिइरहेको छैन। शुक्रबार पनि एमाले बैठक सुरु हुने बित्तिकै उठेर विरोध गर्यो। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले एमाले सांसद विमला घिमिरेलाई बोल्न समय दिए। सांसद घिमिरेले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसदको कार्यसूची अगाडि नबढाउन आग्रह गरिन्, तर अध्यक्ष तिमिल्सिनाले प्रधानमन्त्रीले जवाब दिने वातावरण बनाउन आग्रह गरे। एमाले मानेन र करिब 20 मिनट एमाले सांसदहरू उभिरहेपछि अध्यक्ष तिमिल्सिनाले बैठक नै स्थगित गरिदिएका थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाब दिने वातावरण बनाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिको विरोधमा एमाले बैठकमा अवरोध जारी राखेपछि अध्यक्ष तिमिल्सिनाले उक्त आग्रह गरेका हुन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा सुरुमै एमाले उठेर विरोध गर्यो। त्यसपछि अध्यक्ष तिमिल्सिनाले एमाले सांसद विमला घिमिरेलाई बोल्न समय दिए। एमाले सांसद घिमिरेले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म सांसदको कार्यसूची अगाडि नबढाउन आग्रह गरिन्। साथै उनले प्रश्न गरिन्, नेपालको प्रधानमन्त्री नेपालले बनाउँछ कि दिल्लीले? त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले एमाले गरेको प्रश्न प्रधानमन्त्रीलाई भएको हुन सक्ने भन्दै जवाफका लागि वातावरण बनाउन आवश्यक रहेको बताएका हुन्। एउटा जिज्ञासा सोध्न चाहनुहुन्छ भन्नुभएको छ, सायद प्रधानमन्त्रीलाई नै त्यो प्रश्न होला। अध्यक्ष तिमिल्सिनाले भने, नेपालको सरकार नेपालले बनाउँछ कि बाहिरबाट भनेर सोध्नु भएको छ। यसको उत्तर दिन पनि प्रधानमन्त्रीले यहाँ बोल्ने वातावरण बनाउनु पर्छ। यस्ता जिज्ञासाहरू प्रश्नहरूको बारेमा प्रधानमन्त्रीलाई जवाब दिने वातावरण बनाऊ, उनले भने।
उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाट संरक्षित रहेको दावी गरेका छन्। नीति निवासमा पत्रकारहरूसित कुराकानी गर्दै उनले यस्ता नेतृत्वबाट संरक्षित रहेको वा राजनीतिक नेतृत्वकै संलग्नता हुने गरेको आरोप लगाए। सुशासन र समृद्धिको अभियानका लागि कडा कदम नचाली नहुने अवस्था रहेकाले आफूले समस्या समाधान गर्न आँट गरेको उनले बताए। त्यही अभियान स्वरूप आफूले गृहमन्त्री भएका दिन सुराकी खर्च कटौती गर्ने निर्णय गरेको गृहमन्त्री श्रेष्ठले स्पष्ट पारे। सुराकी खर्च गर्नै पर्ने भए पनि कहीँ न कहीँ क्रस चेक हुनुपर्ने उनले बताए। उनले भने, देशमा राजनीति संस्कृति नै यस्तो छ कि कसैले सही काममा लागि गरे पनि त्यो सही काममै प्रयोग हुन्छ भन्ने विश्वास नै गर्न सकिँदैन। अन्तर्राष्ट्रिय सुशासन बिना समाजमा सुशासन स्थापित गर्छु भन्नु गलत कुरा मात्रै रहेको भन्दै उनले आन्तरिक सुशासनलाई पहिलो जोड दिनुपर्ने बताएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको दुईवटा मिसिल नै गायब पारिएको भेटिएको छ। ललितपुर निवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049मा तयार पारेको मिसिल नम्बर 1024 र 1025 कार्यालयबाट गायब बनाएको भेटिएको हो। मिसिल गायब बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामेल फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनले अन्तिम पटक फाइल बुझेर लगेको खुलेको छ। त्यसपछि फाइल कहाँ गयो स्पष्ट छैन। सरकार विरोधी गतिविधि गरेको भन्दै पञ्चायतकालमा काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत भएको थियो। पछि 2026 सालमा सरकारी प्रयोजनका लागि भन्दै थप 284 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको थियो। 2046 सालको परिवर्तनपछि मन्त्री परिषदले प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएका कारण हरण तथा जफत भएका सम्पत्ति छानबिन गरेर फिर्ता दिने निर्णय गरेको थियो। त्यसबेला गृह मन्त्रालयबाट छानबिनलाई तदारुकता दिएर जफत भएका जग्गा मात्र फिर्ता दिने उल्लेख थियो। वर्षा कम भएपछि मात्र मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याइने भएको छ। मेलम्ची नदीको माथिल्लो क्षेत्रमा नियमित वर्षा भइरहेकाले लेदोसहितको बाढी आउँदा हाल सुरुङ बन्द गरिएको छ। नदीमा सफा पानी बग्न थालेपछि मात्र पानी काठमाडौँ ल्याउन सकिने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकृत राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। आयोजनाले काठमाडौँ उपत्यकामा पानी त्यति नै महिना बन्द गर्ने भनी निर्णय त गरेको छैन, तर वर्षापछि बाढी आउने हुँदा हाललाई सुरुङ बन्द गरिएको छ। उनले भने, वर्षा रोकिएर सङ्लो पानी आएको अवस्थामा पुनः पानी काठमाडौँ उपत्यकामा ल्याइने पन्तको भनाइ छ। आयोजनाले काठमाडौँ उपत्यकामा पानी यस वर्ष वर्षभर नै बन्द नगर्ने गरी योजना बनाएको थियो। लेदो सहितको पानी आएपछि सुरुङ केही समय बन्द गरिएको हो। बालुवाटार स्थित ललिता निवास जग्गा हिनाबिना प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। तीमध्ये एक पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीप बस्नेत फरार छन्। प्रहरीका एक अधिकृतका अनुसार ललिता निवास प्रकरणमा पूर्व सचिवहरू समेत गरी 406 जना विरुद्ध अदालतमा पक्राउ अनुमति पुर्जी लिएको छ। तीमध्ये कतिपयलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाइएको छ भने कतिपयको खोजी जारी रहेको प्रहरीले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी सीडीओ समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निर्देशन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला पर्चा र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्छ। यदि 6 महिना ढिला भएको अवस्थामा सीडीओले पनि फैसला पर्चा बनाउन नमिल्ने नियमले उल्लेख गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले भने, अहिलेको अवस्थामा प्रमाणपत्र पाएको 6 महिनाभित्र मात्रै सच्याउन सकिने अवस्था छ। त्यसैले यदि कसैको सच्याउनु पर्ने भए सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा र सिफारिस लिएर आउनु हुन अनुरोध छ।
यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सोही अनुसार सच्याउन पर्ने भए पनि 6 महिनाभित्रै सच्याउनका लागि निवेदन दिनुपर्नेछ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार नागरिकता प्रमाणपत्रमा उमेर, नाम र जात संशोधन गर्न सिडिओले संशोधन गर्नुको आधारहरू समेत उल्लेख गरेर संशोधन भएको ठहर्ने गरी निर्णय गरेको भन्ने फैसला पर्चा खडा गरी नियमावली अनुसार परीक्षा नियन्त्रण कार्यालयलाई थप सच्याउनको लागि सिफारिससहित पठाउनुपर्छ। र खेल खबर, लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह एरेले श्रीलङ्कामा हुने ACC Emerging Teams Asia Cup नखेल्ने भएका छन्। ग्लोबल T20 league खेल्न क्यानाडा जाने भएकाले सन्दीप र दिपेन्द्र यसपटक इमर्जिङ टिम्स एसिया कपमा हुने छैनन्। जिम्बाब्वेमा क्रिकेट विश्वकप छनौट खेलेर स्वदेश फर्किएपछि कप्तान रोहितले दुई खेलाडी इमर्जिङ कप नखेल्ने बताएका हुन्। रोहितले अरू खेलाडीलाई अवसर दिने बताए। इमर्जिङ टिम्स एसिया कप जुलाई 13देखि 23सम्म श्रीलङ्कामा हुँदैछ। Global T20 Canada League जुलाई 20देखि अगस्त 6सम्म हुनेछ, जसमा नेपालबाट सन्दीप र दिपेन्द्र छनौट भएका छन्। पहिलोपटक विदेश लिगका लागि छनौट भएका दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले ड्राफ्ट मार्फत अनुबन्धन गरेको हो। यसअघि दुईपटक क्यानाडा लिग खेलिसकेका सन्दीप यसपटक सरे जुगुआरमा अनुबन्धन भएका छन्। इमर्जिङ टिम्स एसिया कप 5 टेस्ट राष्ट्रसँग एसिसी प्रिमियर कपको शीर्ष 3 टोली नेपाल, युएई र ओमनले खेल्नेछन्। हवस् त, यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।